20 वर्ष झुलाइदिन्छ।
हामीले छोड्नेवाला छैनौँ।
फेरि मुद्दा हाल्छु तपाईँहरूलाई 10 वर्ष
वडा कार्यालय घेरा मलाई लेखिदिनुहोस्।
तपाईँहरूलाई 10 वर्ष पहिले पनि झुलाइ मैले अझै झुलाउन चाहनुहुन्छ भने मैले 20 वर्ष झुलाइदिन्छु। तपाईँहरूलाई 10 वर्ष पहिले पनि झुलाइ त्यो गर्न चाहेको होइन नि। ल्याएर कसरी घुम्ती गराएर तपाईँहरूले यहाँ ल्याएर अहिले चाहिँ तपाईँहरूले चाहिँ घिउ नपस्या छान्नुहोस्, राम्रो मान्छे छान्नुहोस्, यो कार्यक्रम सुचारू गर्नुहोस्। यो चाहिँ के भन्छ नि आज अबन्दी बनाउनु पाउनुहुन्न त। कसले हो यहाँ गाउँपालिका अध्यक्ष के अरे वाडाले चाहिँ यो गर्न पाइन्छ? यहाँको खै आज चाहिँ कार्यक्रम सुचारू गर्ने मान्छेहरू खै किन पत्रचार नगरे? को हो यो? चालु गर्नुहोस्, तपाईँ चालु गर्नुहोस्। होइन भनेपछि आजदेखि तपाईँहरूले यति कुरो लेखेर राख्नुहोस्। फेरि मुद्दा हाल्छु तपाईँहरूलाई 10 वर्ष झुलाइदिन्छु मैले। कसैलाई हामीले ढाँटेर भन्दैन हामी, तर यो किन भनेपछि पल्लो भेग पल्लो भेग सारा वनहरू बिचल्ली भए, विकृति भयो, एकदमै यसलाई चाहिँ विखण्डन गराए, यसमा आर्थिकमा मात्रै चाहिँ लोभ लालचको मान्छे डुबे, यस्तो यस्तो छ, यो वन यस्तो गर्नु हुँदैन, हामी भालुवाङभन्दा अझै राम्रो ठाउँमा चैतीमा लानुपर्छ भन्ने मान्छे म हुँ। हिजो दहनेर गर्दा यता आउनु पाउनुहुन्न भनेर तपाईँहरूलाई मैले याद छ नि, तपाईँहरूलाई हुनुहुन्छ नि, कोही त बितिसक्नु भएको छ। टाचा गोजामा हाल्ने मान्छे तपाईँहरू यही हुनुहुन्छ यहाँ। केही गर्न पाउनुहुन्न भने भएर मैले चाहिँ के भन्छ तपाईँहरू दहनेटा काट्न पाउनुहुन्न भने मैले याद छ। त्यसलाई सुचारू नगर्ने, घिउ नपच्ने तपाईँहरूलाई ल्याएर कसरी घुम्तीमा ल्याएर तपाईँहरूले आज भालुवाङमा ल्याएर एउटै वन बनाउने भनेर गर्दाखेरि तपाईँहरू भालुवाङ लडिराख्ने, हामीले राम हेर्ने तपाईँहरूको को हो? तपाईँहरू यहाँको चाहिँ आधिकारिक मान्छे किन सुचारू गर्नुहुन्न तपाईँहरू?
ए सत्यम दाइ, यही गर्ने हो।
बोल्न दिनुहोस्, कार्यक्रममा बोल्छु म आज राम्रो। यहाँको इतिहास लेफ्टिनेन्ट साहब, क्याप्टेन साहबदेखि लिएर चाहिँ के भन्छ भने चाहिँ सबैको चाहिँ के भन्छ आज मैले इतिहास खोलिदिन्छु। आज तपाईँहरूको कारणले गर्दाखेरि आज यो वन बिचल्ली भइरहेको छ। यहाँको जेनेरेसनले के मागिरहेछ भन्ने कुरा तपाईँहरू नेतृत्व गर्न नसक्ने, अनि आएर चाहिँ अहिले आएर चाहिँ दुनियाँ मुद्दा मामला गरेर कार्यक्रम सुचारू गर्ने बेला चौकीमा मान्छेलाई ल्याएर थुनाउने कार्यक्रम गर्ने, लगेर चाहिँ बाउ छोरा आएर छोराले निकाल्न आयो भनेर मलाई आरोप लगाइहाल्थ्यो। त्यो त मेरो भतिजो हो नि, हुन त गलत गरेपछि यसलाई भित्र हालिहाल्नुहोस् भने मैले अहिले भनेन। उहाँहरूको स्टाफलाई आज पनि मैले जानकारी गराएँ, त्यो भनेर यसलाई हाल्नुहोस् भित्र भन्नु, यसले गल्ती गरेको छ यसलाई हालिदिनुहोस् भन्ने। तपाईँहरू कुटनीति खेल्ने सक्नुहुन्छ? हामीले पनि चिनेका छौँ, सबैको अनुहार देखेका छौँ हामीले, सबैको अनुहार सबैले नदेखेका होइन। यहाँ मेरो पनि अनुहार तपाईँहरूले देख्नु भएको छ। सोझो मान्छे चुप्प लाएर बसिराखेको हो, नबोले मात्रै हो। बोल्न पर्छ भने तपाईँहरूलाई स्पष्ट बोलेर हामीले देखाइदिन्छौँ, बोल्ने मात्रै होइन कार्यक्रमै गरेर देखाइदिन्छु मैले। त्यस्तो गरेर हिँडेको मान्छे हो म पनि। विगत 30-32 वर्ष भयो यो सेवामा गर्दै हिँडेको। कहाँनिर कसको चाहिँ मानिसहरू टाँसिएको मान्छे कसको मैले चाहिँ के भन्छ बिचल्ली गराएँ, कसको के सम्पत्ति खाइदिएँ कि, कसलाई चाहिँ के भन्छ गलत बाटोमा लगाएँ कि, कसरी हिँड्दाखेरि कसरी सम्पत्ति बेच्यो कि,
त यो त भइहाल्यो।
कार्यक्रम सुचारू गर्नु। कुरा आज धेरै बोल्नु भन्नु
मैले यो आज
ल्याङ ल्याङ होइन, यो ओके या नो भनेर भन्ने, यो गर्न सकिन्छ या सकिन्न?
यहाँ बस्नु, यहाँ मैले आज यो के भन्छ अब यो औपचारिक कार्यक्रम हो कि अनौपचारिक कार्यक्रम, सम्बोधन कसले गर्ने, प्रमुख अतिथि कसले बनाउने, अध्यक्षता कसले गर्ने, अतिथि को को हुन् त मलाई थाहा छैन। तर हामी के हो भने चाहिँ एउटा यो राप्ती सामुदायिक वनको उपभोक्ताको हैसियतले हामीलाई यो वनप्रति असाध्यै माया छ, हामी एकदम जागरुक हुनुपर्छ भन्ने सबैको भावना। मलाई पनि मेरो यो वडामा यस्ता सङ्घ संस्थामा झमेलो नहोस् भन्ने भावना मलाई पनि छ। तर एउटा कुरो के हुन्छ भनेपछि सामुदायिक वनको अलग्गै विधि विधान छ, नियम छ, कानुन छ, ऐन छ सामुदायिक वन सञ्चालन गर्नको निम्ति। अब अहिले वडा नै सबै सर्वेसर्वा हो भनेर मान्छेको जुन भावना छ नि त्यो होइन। मलाई पनि त्यति जिम्मेवारी आउनु पऱ्यो नि त। अहिले तपाईँहरूले यत्रोजना हुनुहुन्छ, ल वडालाई हामीले जिम्मेवारी दिउँ, वडालाई यो समस्या समाधान गर्नु दिउँ भनेर तपाईँहरूले दिनुहोस् त, अनि बल्ल मसँग बोलेको प्रमाण हुन्छ र बल्ल मसँग हतौडी हुन्छ, अनि बल्ल अगाडि बढ्छु म। त्यसै फिल्म त होइन, मेरो आफ्नो इज्जत छ, वडाको इज्जत छ, सरकारको इज्जत छ। त्यस कारणले गर्दा अहिले अध्यक्षता कसले गर्ने प्रमुख अतिथि भनेर मात्रै मलाई पत्र आएन भनेर म पञ्चायत पाउँछु पाउन्न नि, समस्या मेरो हो नि त। तर मलाई तपाईँको टोल कमिटीको अध्यक्षज्यूहरूले मलाई अस्ति निवेदन दिनुभएको छ, एउटा आधार छ त्यो। राजनीतिक दललाई मैले के भनेको थिएँ, तपाईँहरूले यो राप्ती सामुदायिक वन उपभोक्ता समूहको समस्या समाधान गर्नको निम्ति जनता आज मारमा परे एउटा सहमति टुङ्गाउनुहोस् कि मलाई लेखिदिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। मैले आधार माग्न पऱ्यो नि त।
यो सामुदायिक वन हो भन्दैमा तपाईँको चाहिँ वडा अध्यक्ष हो भनेर स्थानीय सरकार हो भनेर सबै कुरा पेल्न पाउँछ मलाई अधिकार दिएको मलाई याद छैन, मलाई सबै अधिकार दिएको छैन मलाई। मैले चाहिँ एउटा समन्वय भूमिका गर्ने हो, एउटा समन्वय भूमिका राख्ने हो, समन्वयमा चाहिँ मैले गर्ने हो कि तपाईँहरूले आज जतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ, त्यसले आज कि तपाईँको अब यो सामुदायिक वनको उपभोक्ता समूहको समस्या समाधान गर्नको लागि हामीले फलानु मलाई दिनुहोस्, लेखिदिनुहोस्, अनि म अगाडि बढ्छु। म साझा सङ्गठनले गर्न पर्ने हो कि मैले डेफोले गर्न पर्ने हो कि इलाका वन कार्यालय गर्न पर्ने हो कि राजनीतिक दल गर्न पर्ने हो कि उपभोक्ता समूह गर्न पर्ने हो कि मैले बौद्धिक सरकारका मान्छेहरू गर्न पर्ने कि मलाई आधार हुनु पर्ने। म त्यसै वनमा मैले एउटा पाँच नौको मुद्दा लागेको मान्छे म यहीँ छु, म त जेल परेको छु अहिले त कानुन रूपमा। प्रमाण चाहियो नि मलाई। अहिले अगाडि आएर जो पनि बोल्न सक्नु, अगाडि आएर जो पनि बोल्छ यहाँ, भाषण जसले पनि गर्न आउँछ, जसले गर्न आउँछ यहाँ। एउटा तपाईँको चाहिँ एउटा मुढाको टाउको पोल्छ, छिजाले पोल्छ कि यहाँ छिजा पनि छ मान्छे यहाँ। तर एउटा मान्छेलाई आज अध्यक्ष गर्न अध्यक्षले चाहिँ बैठक बोलाएको हो भनेपछि त्यसले यत्रो जनताले लटारीले के सक्नु भएन, किन सक्नु भएन यहाँ? करनी लटारी ल्याउनु यहाँ, ल्याउनुहोस् त यहाँ, तपाईँको अधिकार छैन। एउटा मान्छेले यो यत्रो सिङ्गो समय सिङ्गो जनतालाई सिङ्गो समयलाई बाटो गर्न पाउँछ?
मान्छेलाई पो लटार्ने, नेपाली संविधानमा के लटार्ने र?
पाउँछ?
भन्नु पर्यो, मैले नलगाएर के गर्ने, अर्को नलगाएर भन्छ त।
पाउँछ? पाउन्न नि। हो, त्यही एउटा व्यक्तिले यो तपाईँको यो समस्या चाहिँ नअन्जुस भन्नको लागि मलाई आधार चाहियो नि त। मलाई आधार चाहिएन, मलाई कति आधार दिएको? मैले राजनीतिक दलहरूले भन्छ तपाईँले सहमति गर्नुहुन्छ भने ठिक छ, वडाले समन्वय गरिन्छ, त्यहीले मान्छु मैले, त्यो पनि ठिक छ। यदि राजनीतिक दलले सहमति गर्न सक्नुहुन्न भनेपछि मलाई लेखिदिनुहोस्, मलाई लेखिदिनु न। किनभने देशका संसारका सबैभन्दा पहिला समस्या समाधान गर्ने तपाईँको राजनीतिक दल हो। राजनीतिक दल आफूले पर्दैन, यही जनताले नै यही समूहले समस्या समाधान गर्नु पर्ने थियो। आज किन भएन? एउटा वडा अध्यक्ष गर्न त्यसले हपार्ने धपार पाइन्छ, बिना कानुन अगाडि बढ्न पाइन्छ मलाई, बिना आधारमा अगाडि बढ्छु म। मलाई त बाटो बाटोमा जनताले सामुदायिक वनमा के भयो, स्थानीय सरकार हो, तपाईँले के गर्नुभयो भनेर भन्छन्। हो, मलाई म पनि पीडा छु, म पनि त्यो समस्या भयो, म पनि त त्यहाँको उपभोक्ता हो नि त। मलाई आधार दिनुहोस् त। ल जानुहोस् यहाँ वडा कार्यालय घेर जानुहोस्, म पछि जान्छु। अब मलाई ठुलो आधार हुन्छ भन्न मुद्दा हाल्यो भने मैले प्रमाण पेस गर्छु। ल जाउँ त वडा कार्यालय घेर जाउँ न। सामुदायिक वनको समस्या समाधान गर्न नसकेको कारणले गर्दाखेरिमा वडा कार्यालय घेरा जाउँ।
हामीले यहाँ जति उपस्थित भएको छ निवेदन दिउँ।
अनि गर्छु। त्यसै यहाँ आएर बिचरा भाषण गरेर हुन्छ, भाषण त जसले आउँछ यहाँ, कुरा जसले गरेर आउँछ यहाँ, कुरा सबैले जानेछ। आइडिया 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 नियम पूर्वक मान्छे अगाडि बढ्नु नि। खै मलाई तपाईँले के आधार दिनुभयो?
ए अध्यक्षज्यू, तपाईँ यो के छ नि, यो बेठिती भएको हिसाबले स्थानीय सरकार तपाईँ भएको हिसाबले जनताले तपाईँलाई भने हुन् के?
त्यो त हो त, मैले सिकाएँ त हो, त्यो त मैले सिकाएँ।
तपाईँ किनभने अध्यक्षको पहिले राजीनामा दिएछ, यहाँ टुङ्गो टाङ्गो छैन।
मलाई सुन्नु न,
सचिवलाई मुद्दा हालेर म उ गर्छ, यो पहिल्यै छैन यो। अब यो बेठितीलाई स्थानीय सरकार भएको तपाईँले सम्हाल्नुहोस् भनेर भनेको, हजुर अन्यथा नलिनुहोस्।
आजको यो भेलाले एउटा निर्णय, आजको यो भेलाले के गर्छ, सामुदायिक वन उपभोक्ता समूहको समस्या समाधान गर्नलाई हामीले वडा कार्यालय जिम्मा दिने भनेर म चाहन्छु बसेर, म चाहन्छु, म चाहन्छु नि।
अब प्रुफ के भने यही उपभोक्ता हुन्छ, आजको उपभोक्तै हुन्छ। तपाईँको कुनै गराउनु जनताले भन्नुभयो त्यो अध्यक्षको ठेगान छैन, कहाँ छ कोही पुलिस भने कहाँ छ, छँदै छैन, आन त त्यही हो प्रुफ
मैले के गरेर हिजोको दिनमा मैले गराएको
अध्यक्ष आए पो यहाँ गर्ने हो, अध्यक्ष त छैन त अब तपाईँले समातेर के गर्नु?
यहाँ कहाँ हो र त्यो कुरा त निवेदन हाल्नु भएको छ, उहाँलाई ठोकेर उहीँभित्र हाल्न लाग्नु भएको
त्यो दिनुहोस् यहाँ, मलाई तपाईँले लेखिदिनुहोस् यहाँ, तपाईँहरूले मलाई लेख्दा अगाडि बढ्छु,
हाल्नु होला, उसलाई पनि ल्याएर हाल्नु।
मलाई लेखिदिनुहोस् यहाँ।
लिखित आधार दिउँ न।
मलाई एउटा कुरा बुझ्नु होला, अब यसो गरौँ त, आजको साधारण सभामा कतिजनाको उपस्थिति भएको छ, एउटा एजेन्डा के राखौँ आज एजेन्डा के राखौँ भने आजको साधारण सभा सम्पन्न हुन नसकेकाले राप्ती गाउँपालिका गाउँ
सम्पन्न हुन नसकेकोले लेख्ने।
नत्र म यहाँ तपाईँको अतीत भएर मैले भनेको कुरा लागु गर्ने भने मेरो इजी होइन, मेरो सरकारको इजी होइन।
कुरा जस्तो भएन।
उहाँले त्यो भन्नुभएको
काम
हामी उहाँले भन्नुभएको खर्च गरेर यहाँ आइराख्ने हाम्रो उपभोक्तालाई तपाईँले सही बनाइराख्नु आउने ठाउँ यो आउँदैन।
काम हो नि।
तपाईँहरूको कार्यक्रमले अबदेखि हामी लेखेर
म नआए पनि काम चल्छ यहाँ,
चलाउनुहोस्,
म नआए पनि काम चल्छ यहाँ।
चलाउनुहोस्।
म नागरिक
मान्छेहरू
प्रतिनिधि
पनि हुनुहुन्न र अध्यक्षले स्वीकृति दिएको पनि होइन। सचिवले कसरी माइकिङ गरे त्यसको लागि त हामी भोलि वनमा चाहिँ गएर कारवाहीको लागि हामी सिफारिस गर्छौँ। र डिएफओ साहबले के भन्नुभएको छ भने सचिवलाई त्यस्तो छ भने कारवाही गरेर चाहिँ आजै निकाल्ने भन्ने कुरो भएको छ। यी प्रकारमा हामीले निवेदन दिएका छौँ र चाहिँ वनमा पनि हामीले भोलि गएर चाहिँ पुरै समिति गएर निर्णय के अरे निवेदन दिन्छौँ। र यो साधारण सभा तपाईँहरूलाई दुःख दिने नियतले गरिएको हो र यसमा कसैको पनि स्वीकृति छैन। मेन अध्यक्षले चाहिँ साधारण सभा गराउनु पर्छ र मलाई फाल्नको लागि 2/3 बहुमत चाहिन्छ, जुन 2/3 बहुमत योभन्दा अगाडि पनि हामीले कार्यक्रम गरेका छौँ र 2/3 बहुमत पुगेको छैन। र चाहिँ जसले चाहिँ राजीनामा घरमा गएर निकालेको थियो त्यसको विषयमा पनि हामीले यी प्रकारमा कुरा गर्दा उनीहरूलाई पनि कारवाही हुन्छ, हामीले छोड्नेवाला छैनौँ। तिनीहरूले चाहिँ घर घर गएर राजीनामा के अरे दिन जाने चाहिँ त्यो अधिकार होइन र सामुदायिक वनभित्रै आएर राजीनामा दिनु चारजनालाई चाहिँ किटान गरेर चाहिँ के अरे राजीनामा दिन लगाउनु भएको थियो। त्यसको लागि मैले हाम्रो सचिव कमला केसीज्यूलाई माइक दिएर के भएको थियो यथार्थ रूपमा उपभोक्ताहरूलाई भनिदिनु होला। धन्यवाद।
यही हो मौका भनेर।
प्लिज कृपया सबै एकछिन शान्त रहिदिनु ल प्लिज। सबै सम्पूर्ण उपभोक्ताहरू, आदरणीय अग्रज महानुभावहरू, हाम्रो वार्ड अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो यो सामुदायिक वन उपभोक्ता समितिका जो अध्यक्ष वर्तमान योभन्दा गएको समयमा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले आएर अहिले के कुरा राख्नुभयो भनेपछि यो जनतालाई दुःख दिने, तपाईँहरूलाई शास्ति दिने भन्ने कुरा राख्नु भएको छ। योभन्दा अगाडिको समयमा कतिचोटि यहाँ साधारण सभा भयो, त्यो समयबाट त्यो समयमा तपाईँहरूले दुःख पाउनुभयो कि सुख पाउनुभयो भन्नुहोस् त एकचोटि। सबैले दुःखै पाएको हो नि। आज त्यही कारणले गर्दा यहाँ यो निकास पाउन नसक्नुको कारणले गर्दा सम्पूर्ण राजनैतिक दलका जिम्मेवारी अगुवा व्यक्तित्वहरूले छलफल गरेर समझदारी गरेर यो साधारण सभा बोलाएको। यो एउटा व्यक्तिले आफ्नो व्यक्तिगत उसमा मात्रै जम्मा यो भेला बोलाएको होइन। त्यस कारणले गर्दा आजको यो सम्पूर्ण राजनैतिक दलका अगुवाहरूले पनि यसको जवाब दिनुपर्छ र उहाँले चाहिँ जवाब दिन सक्नुपर्छ। राजनैतिक दलका अगुवाज्यूहरूले पनि यसको निकास दिनुपर्छ। वाडाको अध्यक्षज्यूले पनि समन्वयकारी भूमिका निर्वाह गरिदिनुपर्छ। जहिले साधारण सभा अन्तिम लास्ट साधारण सभा भएको थियो त्यहाँदेखि लिएर आजसम्म जनताहरूले कति दुःख पाउनु भएको छ, त्योभन्दा अगाडिको दिनमा पनि जनताहरूले दुःखै पाउनु भएको, यहाँ आएर कति दुःख झेल्नु भएको छ त्यो थाहै छ। तर आजको यो सभामा तपाईँहरूले दुःख पाउने चलखेल भइरहेछ भन्ने कुरो चाहिँ यो मान्य छैन है। किनभने अगाडिको दिनमा पनि त हामी आएर यहाँ यो सभामा उपस्थित भएकै हो नि। तर कसरी निकास, यो जङ्गलको यो वनको निकास कसरी निकाल्ने भनेर मात्रै पो यहाँ भएको छ त यो उपस्थिति त। यो सबैले बुझ्न पर्ने कुरो हो नि। राजनैतिक दलज्यूहरू र वाडा अध्यक्षज्यूले यो समन्वयकारी भूमिका खेल्न पर्यो। अगाडिको दिनमा तपाईँको वनको हालत, यसको अवस्था, उपभोक्ताहरूको अवस्था, उपभोक्ताहरूको हालत के छ भन्ने कुरा सबैले हामीले प्रष्ट रूपमा देखेकै छौँ, बुझेकै छौँ नि। निकास त अब हामीले सबैले निकाल्न पर्यो। राजनैतिक दलका अगुवाहरू हुनुहुन्छ, सबैले यो सर्वदलीय बैठक बसेर यो के अरे आम भेलाको आह्वान गर्नुभएको छ। सम्पूर्ण नमस्ते।
सम्पूर्णमा नमस्ते। यो के रहेको छ भने तपाईँहरूप्रति यो आपसी विवादहरूले गर्दाखेरि यो तपाईँहरूको के भइरहेको छ भने यो जङ्गलको यो आपसी मामलाले गर्दा यो हामीहरूले आउने हाम्रो पुस्ताको लागि भनेर यो जङ्गल त्यसरी पनि भइरहेको छ, हामीहरूको सम्पत्ति रहेको छ। र तपाईँहरूको यो आपसी मामलाले गर्दा भोलि बिहान हामीप्रति आउने बेलामा यहाँ जङ्गलै नरहे के गर्ने हो कि नै? जङ्गलै नरहे के गर्ने? तपाईँहरूले त यहाँ सकभर तपाईँहरूले त हामीहरूको लागि राम्रो वातावरण बनाइदिन जानुपर्छ के। यो राति यो तपाईँहरूको खिचौलेले हुँदैन। हाम्रो पुरानो पुस्ताहरूले हामीलाई भोलिको दिनहरूमा हिजोको कार्यकारी भए हिजोको दिनहरूमा उहाँले गर्नु भएको थियो भनेर हामीहरूले सम्झनालाई बढाएर छोडेर जानुपर्छ। सधैँभरि यसरी हुँदैन नि। तपाईँहरूको यो एकअर्काको यो आपसी मामला अनि यो राजनीतिक दल योबाट हुँदैन। हामीहरूले सकभर तपाईँहरूले त राम्रो वातावरण बनाइन जानुपर्छ। यो तपाईँहरूको मात्र होइन कि यो हामी आउने पुस्ताको लागि पनि हो। भोलिको दिनहरूमा हामी आउने पुस्ताहरूले तपाईँहरूले सहज वातावरण बनाइदिन यहाँ जानुपर्छ।
हेलो, ल सुन्नु न, एक कुरा म भन्छु है। शरम वाले शरम से मरे, बेशरम वाले से हम क्यों डरे है। बेशरम वाला बेशरम हो नि यो। डिभिजन वन कार्यालयमा गएर संयुक्त राजीनामा दिने, राजीनामा दिएको कहिले थाहा छ? 2082 4 महिना 22 गते गएर राजीनामा दिएछ। यहाँ पुरा छ, मैले खिचेर राखेको छु। अनि त्यसमा राजीनामा दिएर आउने, अनि फेरि माथि स्वीकृत भएको भनेर अध्यक्षले गर्नुपर्छ स्वीकृत पनि। अनि राजीनामा दिइसकेपछि के मुखले फेरि अहिले यहाँ फेरि हामीलाई यो तरिकाले गरायो, यो तरिकाले गऱ्यो भने के हो? किन हो? तपाईँहरूको चेतना थिएन त्यतिखेर? त्यस्तो खालको कुरा मानेन, मान्नेछ ल भन्नुहोस्, मान्ने छैन नि। तपाईँलाई लाज लाग्नुपर्छ, बुझ्नुभयो नि? लाज लाग्नुपर्छ तपाईँहरूलाई। आज जसरी हुन्छ आज निकासी निस्किनुपर्छ। र हाम्रो अहिले उहाँ अध्यक्ष काम चलाउ अध्यक्ष हो, उहाँले छिटोभन्दा छिटो निकासी निकाल्नको लागि छिटोभन्दा छिटो यो भेला आह्वान गर्नु पर्थ्यो धेरै पहिले, तर उहाँले आजसम्म लट्काएर राख्नुभयो। आज यो यहाँ विभिन्न टोल विकास संस्था अनि राजनीतिक दलको सहमति लिएर सचिवले बैठक आह्वान गरेछ भने उहाँहरूले थानामा गएर उहाँ मुद्दा हाल्नुहुन्छ। यो के गर्न खोजेको? यो गल्ती गर्ने गर्ने पहिले चोरी फेरि ऊपर सिना चोरी हो। यहाँ मैले औपचारिक कार्यक्रम सुरु भयो भने म फेरि बोल्दैछु, म फेरि बोल्छु। म निवर्तमान कार्य समितिको तर्फबाट म फेरि बोल्छु। के के भयो, के के भएको नवीकरणको प्रक्रिया गर्दाखेरि के के समस्या सँग जुझ्नु परेको थियो भन्ने कुरा म बताउँछु। र अहिले आएर चाहिँ सामुदायिक वनलाई पुरानो समय ट्र्याकमा ल्याएर छोड्यो। अनि त्यसमा तपाईँहरूले जो पनि गर्नुभएको छैन तपाईँहरूले आफ्नो त्यो त देखेको छ नि छर्लङ्गै। अब भन्नु त अब 22वटा 27 मुद्दा छ भन्नुहुन्छ, मुद्दा छ भने मुद्दा किन नहालेको? पहिले हाल्नु न, मुद्दा पहिले हाल्नु पर्ने थियो।
आजसम्म किन बाटो हेरेर त?
र आज यो यसरी यो चाहिँ यो लट्काइराख्ने होइन, यो पाइन्न, यो माफी छैन। अब उपभोक्ताबाट माफी हुँदैन यो। तपाईँहरू अति भन्दा अति गर्नुपर्छ, बुझ्नुभयो? लाज शरम छैन तपाईँहरूलाई।
कार्यक्रम बनाम कार्यक्रम।
गरौँ। हाटे माटो तपाईँ हामी बसेर, तपाईँ हामी मिलेर हालौँ, संस्था हालौँ। यो वन भनेको कोही व्यक्ति मेरा मात्र होइन, मात्र होइन, साझा सबैको वन हो। सबैको वनलाई तपाईँ हामीले जगेर्ना गर्नुपर्छ। त्यस कारणले मिलेर मैले
कसरी भन्छ नि अब कोही अरूको संस्थाको आफ्नो हुँदैन, त्यो कसको आफ्नो छ? कोही त आफ्नो हुन्छ होइन। अरे आफ्नो भला हुन्छ आफ्नो गाउँमा त्यही मान्छे।
हामी बन्ना।
अनि आलु दिन्छ।
दलका साथीहरूले माइनरको अगाडि साइन गरिदिएर मात्रै जानु होला। को को दलको साथीहरू आउनुहुन्छ बुवा साइन गर्नु फटाफट लेख्दै जानु।
यहाँबाट पनि यो वन अफिसको धुलो सक्नु नगर।
लडा लड्छ अध्यक्ष बन्नको लागि, यस्तो लडा लड्छ पुरा वनको लागि। यस्तो लडा लड गर्दै पनि अध्यक्ष बन्नलाई वनको लागि। यहाँ पनि अध्यक्ष हो।
यस्तो हो क्या अब।
लडा लड वनको अध्यक्ष बन्नलाई यस्तो लडा लड भइरह जस्तो कि लाखौँ पैसा कमाउने हुन् जस्तो। महिला पनि जोस् है, ल महिलालाई अध्यक्ष बनाउनु पर्यो।
अधिकार दिएको के गर्यो र यार, बोलेर पोलेर खायो है यहाँ।
मैले भनेको
उहाँले मान्नुहुन्छ लगै चुनावमा जान्छ, के छ त चुनावमा जान्छ,
चुनावमा गयो भने लाखौँ खर्च हुन्छ, के भयो? कस्तो चुनावको खर्च, कस्तो चुनाव हो र? के वन अफिसको पैसा मात्र खर्च गर्ने र? उसै गरेर योभन्दा अगाडि पनि त्यही भन्यो। योभन्दा अगाडि सोध्नु पनि त्यही भयो। पैसा खर्च
अध्यक्ष केशमान पुनले अध्यक्ष हामी समर्थन गरेको परिवारले
अनि फेरि
केशमान लगायत कुनै हो, तर हाम्रो रोबर बिना कुनै पनि त्यहाँभित्र सहमति
हाम्रो होइन, सबैको, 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 होइन, सबैको हो, सम्पूर्ण सम्पूर्ण हाम्रो मात्र भनेर हुन्छ र सबैको बवाल हुन्छ फेरि।
अध्यक्षको उम्मेदवार भएर उहाँले यसलाई समर्थन गर्नु ल।
के भने के भने अर्थ गर्ने भने कि नै संस्थाको पैसा।
अब जब चारजनालाई उभ्याइयो, चारजनाले उभ्याएपछि कर्णबहादुर केसी, त्यहाँबाट दानबहादुर केसी, त्यहाँबाट केशमानजी र महेश रिजाल चारजनालाई एकान्त गराउने क्रममा कर्णबहादुर केसी र चाहिँ दानबहादुर केसीजी र हामी बोल्दा बोल्दै जब चाहिँ उहाँले मान्नु भएन, केशमानजीले म चाहिँ गएर नयाँ मान्छे छु, मलाई हुनुपर्छ भन्ने कुरा, युवा हुनुहुन्छ भन्ने कुरा उहाँले लिइसकेपछि त्यहाँबाट उहाँहरूलाई समेत कन्भिन्स गरेर मात्रै त्यहाँ जाउँला है, अहिले नजाउँ है त्यहाँ भन्दा भन्दै उहाँहरू हिँडिदिनु भयो र अनुरोध पनि गर्नुभयो केशमानजीलाई, तपाईँ बसिदिनुहोस्, बुढो अग्रज मान्छे भर्खरको चाहिँ गएर युवाहरूले चाहिँ तपाईँहरूले चाहिँ मलाई तपाईँभन्दा म चाहिँ जुनियर भएको हुनाले मलाई समर्थन गरिदिनुहोस्, के अरे सिनियर भएको हुनाले भनेर चाहिँ के अरे दानबहादुर केसीज्यूले भन्दा भन्दै फेरि केशमानजी चाहिँ एकदमै हट गरिदिनु भयो। त्यसले गर्दाखेरि सहमति नजुटेको अवस्था। तर पनि आम उपभोक्ताको भनाइअनुसार अहिलेको भावना र माहौल अनुसार अझै पनि साथीहरूले लचकता अप्नाइनुपर्छ भन्ने मैले यही कुरा राख्न चाहन्छु। होइन, त्यसरी लड्दै गर्दा त म पनि त कायम छु, मलाई किन फालिदिनुहुन्छ, अरिलो त होइन त, म पनि त यही समाजको हो भन्ने।
बढाउँछौँ। पर्सिदेखि हामीले त्यो प्रक्रिया अगाडि बढाउने भएको कारणले गर्दा आजको यो कार्यक्रमलाई समापन
एकछिन होइन, यस्तो गर्ने नि, अहिले नै यसलाई खतम गर्ने के
हुन्न त, कसरी हुन्न नि त, सबै त्यो उहाँले दाबी, म दाबी,
चारजना त्यहाँ कुरा गर्नु, एउटा मान्छे
अब मैले बुझेको छु, नगरौँ, त्यो नगरौँ। त्यस कारणले आजको यो सभालाई समापन गरिदिनका लागि कर्णबहादुर केसीजी अध्यक्षले अगाडि आएर आफ्नो यो सभा समापन गरिदिनलाई अनुरोध गर्दछु। छोटकरीमा यो सभा विसर्जन भएको भन्ने घोषणा गर्नु।
हुन्छ, यस्तै हो, चाहिएपछि आउँ,
सामुदायिक वनको उपभोक्ता आमा बुवा दाजुभाइ, त्यसै गरी वन जिल्ला महासङ्घका अध्यक्षज्यू, त्यसै गरी वडा अध्यक्षज्यू सहज रूपमा आएर सामुदायिक वनको साधारण सभामा सरिक भई हाम्रो चाहिँ सम्पूर्ण उपभोक्ताहरूलाई सहज रूपमा चाहिँ कार्य गरिदिनु भएकोमा उहाँहरू दुवैजनालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आजसम्म कुनै गल्ती भएको भए क्षमा माग्न चाहन्छु। र चाहिँ आगामी दिनमा चाहिँ अलि राम्रो प्रगति गर्ने खालको व्यक्ति चयन गर्नुहुनेछ, यसलाई चाहिँ अगाडि बढ्न मद्दत गर्नुहुनेछ आमा बुवा दाजुभाइ सम्पूर्ण उपभोक्ताजीहरूले भन्ने आशा राख्दै मेरो कार्यकालमा जे जस्ता कामहरू भए त्यसलाई चाहिँ हजुरहरूले मूल्याङ्कन गर्नुभएकै होला। त्यसको मूल्याङ्कनको आधारमा हजुरहरूले जे भने पनि आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णसँग क्षमा माग्दै मेरो कार्यकालको अवधि चाहिँ यहीँ रोकिएको जानकारी गराउँदै हजुरहरू सम्पूर्णलाई फेरि पनि नमस्कार गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।